हेलो जनता, नमस्ते, गुड इभिनिङ है साथीहरू। आजको यस भिडियोमा तपाईँलाई स्वागत छ। आज सकिएको नै सिजन 3 को एपिसोड 65 को रिभ्यू रहेको छ साथीहरू। आजको एपिसोड एकदमै रमाइलो लाग्यो मलाई चाहिँ। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि मुद्दामा गइहालौँ सिधै होइन। आज चाहिँ फाइनल्ली अब बलेको त्यो डेडलक देखेर झुकिरहेको थियो कक्रोजीको परिवार होइन, तर यो भागमा चाहिँ फाइनल्ली चिन्छ है साथीहरू। यति चिन्नको लागि 3-4 भाग सङ्घर्ष भइरहेछ होइन साथीहरू। सबभन्दा पहिला सुरुमा चाहिँ गत साता देखाउँछ, गत साता त्यो पिटेको होइन, अब खोपीका बाउहरूले पिटेको होइन, सुरुले पिटेर पठाएको कुरा सम्झिन्छ। अनि पिटेर ठ्याक्क पठाउँदाखेरि चाहिँ तपाईँको आइडियाले काम गरेन, तपाईँको आइडियाले काम गरेन, तपाईँको नीतिले काम गरेन भनेर ट्याक्क एदुमे बाटोमा एकदमसँगले जान्छ है, कक्रोची जान्छ। अनि त्यसपछि अनि यहाँनिर फोनमा ट्याक्क भन्छ, यहाँनिर फेरि जान्छ, सुरु चाहिँ जान्छ। अब तँलाई नखरमौली मेरो बुढोसँग डेटिङ जाने त भनेर जान्छ होइन। अनि त्यो बलेको गर्लफ्रेन्ड बाटोमा जान्छ सुरु चाहिँ। अनि कहाँ आउनु, मेरो प्यारालाई नै तपाईँको बुढो जस्तै डेढवाला कपाल बनाएको छ भन्छ होइन। अनि ए त्यस्तो हो, सरी सरी भनेर त्यहाँबाट फर्किन्छ। अनि त्यहाँबाट घरमा आएर फोन गर्छ कक्रोचलाई। अनि कक्रोचलाई फोन गर्छ, अनि सरी बुढो घरमा तपाईँ कताबाट आउनुहोस् भन्छ। बरु म यहीँ झुन्डेर मर्छु, घर चाहिँ आउँदैन भन्छ। बरु तिमीहरू ससुरा बुहारीलाई म मुद्दा हाल्छु भनेर बसिरहेको हुन्छ होइन। अनि अर्को सिनमा चाहिँ यता देखाएको हुन्छ चिलमा बलेहरू होइन, बले त्यही त अनि अब भाँडेसँग होइन मस्त बसिरहेको हुन्छ। यति नै बेला अब सिकार जाने कुरा पनि गर्छ यिनीहरू, जङ्गलमा सिकार गर्ने कुरा पनि गर्छ। त्यतिखेरमा आइपुग्छ सुरु, सुरुले मासु पकाएर ल्याएको हुन्छ होइन अब कक्रोचीको लागि। अनि मासु चाहिँ अस्ति जस्तै बाटोमै लिएर मासु, अनि तपाईँ सुरु त तिमी जानु पर्दैन त्यहाँ, यहाँबाट फर्किहाल भनेर त्यहाँबाट जबरजस्ती फर्काइन्छ। मासु लिएर गएर तिनीहरू खान्छ होइन। अनि यहाँनिर एदुमेले त्यहाँ चाहिँ एदुमेले ट्याक्क भन्छ होइन, के भन्छ त भन्दाखेरि साथीहरू त्यो एदुमै घरबाट जान्छ। अनि त्यसपछि कक्रोच अनि भाउजू त यो ओहोर दोहोर अति बढिरहेछ त भन्छ, त्यसो कुरै नगर भनेर त्यो कुरा नै रोकिदिन्छ होइन। अनि अर्को कुरा यहाँनिर बलेहरू चाहिँ आइडिया लगाइरहेको हुन्छ, ट्याक्क आइडिया लगाइरहेको हुन्छ। के लगाइरहेको हुन्छ भन्दा यो खानेकुरा मात्रै भएन, पैसा पनि उम्काउने कुरा यहाँनिर गइरहेको हुन्छ। अनि त्यसपछि पैसा उम्काउने आइडिया लगाउँछ। अनि त्यसपछि सुरु त्यही बेला ठ्याक्क भाँडे घर गएर आउँछ। अनि त्यसपछि सुरुले कुरा त्यहाँ कक्रोच चाहिँ त्यहीँ छ तर जानै दिएन भाँडेले भन्छ। अनि त्यसलाई म आफै लिएर आउँछु भनेर खोपीका अगाडि बढेर ट्याक्क जान्छ। त्यति बेला चाहिँ साथीहरूले सबै सेटिङ गरिसकेको हुन्छ भाँडेहरूले होइन, बलेलाई हस्पिटल ल्याइसकेको हुन्छ कक्रोच बनाएर होइन। अनि त्यसपछि रोएर बसेको हुन्छ, अब कक्रोचलाई अति बिरामी भएको छ भन्छ, त आफै हिँड्न त हस्पिटल भनेर हस्पिटल लिएर जान्छ एउटा होइन। अनि हस्पिटल लिएर गएपछि डक्टरसँग भेटाउँछ, डक्टरले खतरा रोग लाग्यो भन्छ, के भन्छ कुनि स्क्यानोलोजी भिरो होइन, स्क्यानोलोजी भिरो खाली गोजी एजी ओजी भन्ने रोग लागेको हुन्छ होइन। अनि भनिसकेपछि अब यस्तो खतरा रोग हो यो, तल खुट्टादेखि सुरु हुन्छ भन्छ होइन, यस्तो एकदम सरुवा रोग हुन्छ, तपाईँ भित्र जानु मिल्दैन भनेर। अब 3वटा सुई चाहिन्छ, एउटा सुईको 35,000 पर्छ भने चाहिँ 1 लाख चाहिँ जम्मा गरिदिइहाल्नु भनेर 1 लाखको माग गर्छ होइन। खोपीका बलले जसरी पनि अब 1 लाखको माग गर्छ होइन। अनि 1 लाखको माग गर्नको लागि घरमा आउँछ, घरमा आउँछ भन्दै अब सुरु रुन्छ होइन। अनि त्यसपछि सुरु रोएपछि सुरुले के भयो भन्छ, अनि त्यसपछि कक्रोच कक्रोच भन्दै आउँछ। अनि त्यसपछि आइसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि तिनीहरू चाहिँ मेरो गोरुबथान बेचेर भयो भने कक्रोचलाई बचाउनु पर्छ भनेर अब सुरु आउँछ होइन। अनि त्यसपछि तिनीहरू गलफन्देकोमा होइन जान्छ पैसा लिन, 1 लाख जसरी पनि चाहियो, यो मेरो घरबारी तितो राखेर भए पनि सुन चाँदी तितो राखेर पनि मलाई 1 लाख चाहिँ चाहियो भनेर जान्छ, ट्याक्क जान्छ। अनि त्यसपछि गइसकेपछि अर्को सिनमा देखाउँछ, त्यसलाई पैसा दिएर पठाउँछ होइन, खोपीकोलाई पैसा दिएर पठाउँछ। अर्को सिनमा चाहिँ यहाँनिर फेरि एदुमेको घरमा देखाउँछ। एदुमे र यहाँनिर कक्रोचेलाई चाहिँ टाउको दुख्यो भनेर एकदम चिन्ता मान्ने, टाउको दुख्यो के भयो के भयो भएको होला भन्छ होइन।
अनि अर्को सिनमा चाहिँ यहाँनिर 1 लाख रुपियाँ ल्याएर थपक्क डक्टरलाई दिन्छ। डक्टरले डक्टरबाट भित्र लगेर दिन्छ, भित्रबाट ट्याक्क फेरि पाँडे लिन्छ है, पर्सेन्टेज कुरा चाहिँ पछि भनेर। अनि त्यसपछि अर्को सिनमा चाहिँ बलेलाई अति टाउको दुखिरहेको हुन्छ होइन, घरमा देखाइरहेको हुन्छ। अनि त्यसपछि यता पछाडि झ्यालबाट चाहिँ खुपीका बाउले हेरिरहेको हुन्छ त्यो कपाललाई चाहिँ होइन, यो अब के भयो होला यसलाई यताउता भनेर बसिरहेको हुन्छ होइन। सबैजना बसिरहेको हुन्छ यहाँनिर, सुरुसहित पाँडे होइन, पाँडेहरू बसिरहेको हुन्छ, सबैजना कुरेर बसिरहेको हुन्छ बाहिर। अनि त्यसपछि यो अब एकदम कमजोरी भएको छ, एकैचोटि अलिकति पोसिलो कुरा ल्याएर खानिदिनुपर्छ भनेर खुपीका बाउ जानु खोज्दाखेरि कहाँ तपाईँ जानु, कहाँ खुपीका बाउ जानु, म आफै जान्छु भनेर जान्छ। त्यसपछि बङ्गुरको छोइला होइन, अनि त्यसपछि रक्सी लिएर आउँछ। अनि त्यसपछि रक्सी ल्याएपछि दुईजना बाँडेर, अनि त्यसपछि खुपीका बाउ गएर म आफै दिन्छु छोरालाई भन्छ, तैँले हुँदैन म आफै गएर दिन्छु भनेर ट्याक्क हजुरबाउ आफै गएर दिन्छ होइन। दिइसकेपछि मस्त खान्छ। अनि त्यसपछि पाँडेले नचाहिने नचाहिने कुरा बोल्न थालिहाल्छ। त्यसपछि अनि बिरामी हेर्ने बित्तिकै मात लाग्ने पहिल्यैदेखि मलाई अहिले पनि लाग्यो यताउता भन्छ। अनि त्यसपछि यता कक्रोजी मारी टाउको दुखेर बिरामी भएर हस्पिटल खोज्दै हिँडेको हुन्छ होइन। ट्याक्क हस्पिटलमा पुग्छ, त्यही हस्पिटलमा पुग्छ फेरि त्यो देखेर सबैजना सक हुन्छ। अनि त्यसपछि भइसकेपछि त्यसपछि सिधै गएर खुपीका भित्र हेर्दाखेरि बले हुन्छ साथीहरू। अनि बलेलाई अनि बले भइसकेपछि त्यो पैसा माग्छ अब सुरुले होइन, पैसा पनि दिन्छ। त्यहाँबाट पाँडे हजुरबा चाहिँ भाग्छ साथीहरू। यत्तिकै छ है, रमाइलो छ। अर्को भागमा के हुने हो साथीहरू त्यो त बाँकी नै छ। आजलाई यति नै साथीहरू, भोलि 10 बजे भेट्ने बाचा गर्दै भोलि उपस्थिति हुनेछु। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ साथीहरू प्लिज सब्सक्राइब गरिदिनुहोस् है, अनि लाइक कमेन्ट गर्नु त बिर्सिनुहुन्न। यति भन्दै आजलाई बाई बाई, भोलि 10 बजे भेट्नेछु। धन्यवाद।